बेग्लै। काउले बुढीले आज आएर कुरा गर बेग्लै, तिमी पनि भाले भएन भने बस्न सक्छौ एक्लै?
भन्दा भने पनि काउले कहाँ पाइने, भाले जति सिँगार सिँगार गरे पनि लास्टमा पोथी नै चाहिने। ल हेर्नुहोस् है, मायालु लाग्यो भन्दाखेरि दाँत टोक्नुहुन्छ त, त्यस्तो नहुनुहोस्, तपाईँ मभन्दा बुढै भयो क्या मान्छे। कताबाट हेरौँ क्या, यता छिटा बस्दै रहेछन् त। यता मेरो बुहारीहरू झन् राम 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 राम। ओहो, त्यहाँ क्यामेराले अलिक तलतिर नखिच्नुहोस् है, लाज हुन्छ। यो गुन्यौ पनि 2-3 वर्षको लाउन लाग्यो, पातलो भइसक्यो हेर्नुहोस्। अरूको फोहोर हुन्छ, मेरो पातलो हेर्नु न। किन भन्नुहोस् न, त्यो धेरै लाएर खिरेछ क्या। यस्तो कुरा भन्न नआउने, अब कहिले कसो प्याच्चै भन्न मन लाग्छ क्या। यो धनमा यो के हो क्या, यसलाई के भन्छन् रे? पटुके पनि खुस्किनु भएको छ ठिटाहरूलाई देखाएर अघि भन्न मन लाग्यो। पहिला दर्शन त गरौँ न, कुन तरिकाले दर्शन गरौँ? म खुट्टाबाट गरौँ कि शिरबाट? हजुर, खुट्टाबाट भने खप्लको आएर ढोक गर्छु भने हो क्या। फेरि बुढी माउले हामीलाई ढोक गरिन भनेर रिसाउनु होला भन्ने डर क्या। नमस्ते होइन, नमस्ते भन्दा नि स्वरै च्याप्टे लास्ट हुनु क्या। म पनि साह्रै बुढी भएछु हौ यो वर्ष त। दुई जिउको छैन हजुर, यो पेटै पुटुक्कै भएको छ। म त अरू मेरो लाज गर्छु, यहाँ बुहारी मेरो सम्झी सम्झी नै आउनु भएको छ, त्यस्तो नभन्नुहोस् कि। अब पेटै ठुलो भए त कसको के लाग्छ त हजुर? यो पेट अब धेरै भात खाने त्यही भएर यस्तो भएको हो क्या। अब फेरि भन्छु है, नमस्ते, सन्चै हुनुहुन्छ? अझ स्वर त सुनिन भयो, मैले सन्चै भयो जस्तो लाग्यो। तपाईँहरूलाई घामले पोलेको छ हो? मलाई यत्रो सिधै घाम आएर दर्शन गर्दा त पोलेको छैन, तपाईँहरूलाई हेर्नुहोस् कमसेकम यता त फर्किनु भएको छ। ओहो हो, यो स्टेज पनि टुडी खेल जत्रै रहेछ हौ। ओहो, मैले त आजकल टुडी खेल किनेर पनि हेर्नु साग रोपेको छु, साग पनि सुक्दै गएको छ आजकल, के भएको अरे? यता आउनुहोस् त, ओहो दादा, यहाँ आउनुहोस् त। यस्तो हेर्छु देखेर चाहिँ छोड्न मन नलाग्ने क्या। यता आउनुहोस् त, मलाई थाहा छ हजुर, सुशान्तै हो। हजुर,
मेरो बुढीले मार्ला नि,
तपाईँलाई म अँगालो हाल्न गएको छु र मार्नलाई?
हान्ने हो कि झुक्काएर के थाहा।
तपाईँ अँगालो गाममै हाल्न आउन, म त त्यसको छैन है फेरि। अब बुढी भएर दाँतै त झरिसक्यो, अब कहाँ अँगालो हाल्न जान्छु? यता आउनुहोस् त। कहाँ यसरी यो गर्लफ्रेन्डलाई हात दिए जस्तो गर्नुभएको, म त छुन्न है दादा। तर मान्छे चाहिँ तपाईँ ह्यान्डसमै हो क्या। यता आउनुहोस् त, हात किन मान्नु पर्यो?
फेरि हात आएकै हेर्नुहुन्छ।
काउलीले सिधा के खान्छन् भनेर हेर्नुहोस् न। ओहो, तपाईँ पनि बाठै हो क्या मान्छे। यता आउनुहोस्। अनि यो तपाईँको यति मात्र जुङ्गा कसरी रहेछ
यो खोइ हिजो बेलुकासम्म थिएन, आज बिहान काउली बुढी आउने भने चाहिँ आफै जुङ्गा आएछ।
भनेपछि मलाई देख्दा रौँ पनि पलाउने रहेछन् भनौँ न।
त्यस्तै लाग्यो मलाई पनि।
तर यो मेरो कपाल त हेर्नुहोस्, जुम्रा परेर पनि हेर्नुहोस्, किन डराउनु भयो? सर्ने खालको जुम्रा होइन क्या, हत्तेरिका। अलि यो हेटौँडामा पाइने ढ्याडी खालको जुम्रो क्या। अनि हेर्नुहोस् यो कपाल पनि लेखा नै परेको छ है, साप्न सक्नुहोस्। जुम्रा परेर हेर्नुहोस् त्यो घरमा चाहिँ नि जमरा सुकेर सेतै भएको जस्तो भएको छ हेर्नुहोस् न। ठाउँमा कालो ठाउँमा सेतो छ, तपाईँ आँखा देख्नुहुन्न हो?
त्यही भएर चस्मा लगाएको।
चस्मा पनि कस्तो लिलो खालको रहेछ क्या। कतिमा किन्नुभयो?
यो 150
150 पनि हुन्छ र अब? खोइ गोजीबाट निकाल्नुहोस् त।
छैन, सक्यो।
150 त कहाँ गोजीमा हुन्थ्यो त?
गोजीमा दाम छैन, गोजीमा दाम छैन, हिजो भर्खर सुनेको, त्यही भएर दामै छैन।
अब तपाईँ पनि त भिजिट भिसामा आउनुभएको अरे नि त हो?
होइन, भिसा लाग्दैन मलाई यहाँ।
नेपालमा भिसा लागेन?
लागेन लागेन।
हाम्रो नेपाल कडा भएर भिसा नदिएको हो क्या। अमेरिकनलाई भिसा दिन्छ है, तर तपाईँ त हप्सी जस्तो हुनुहुन्छ।
म अफ्रिकाबाट आएको।
फेरि नरिसाउनुहोस् क्या, म यहाँले भनेको क्या, यता आउनुहोस् त,
ठाउँै छैन त कहाँ जानु?
यता जाँदै उतै भागौँ न भनेको हो क्या। यता सुन्नुहोस् त।
भन्नुहोस् त।
ए हजुर, अब काउली भन्दै हुनुहुन्छ, अहिले म बस्नुहोस् न, सुन्नुहोस् न हजुर, सुन्नुहोस्, यता आउनुहोस् है। एउटा भन्छु कि उहाँ भिजिट भिसामा आउनुभएको अरे अमेरिकाबाट। भिजिट भिसामा हजुर, भिजिट भिसामा टुवाके भनेको थाहा छ? रक्सी खाने क्या, टुवाकेको टाउको गड्यो हजुर कुकुरको दिशामा। टुवाके फेरि तपाईँलाई भनेको क्या, टुवाकेलाई भनेको। तपाईँ पनि हुन त भिजिट भिसामा आउनुभएको, अब टुवाक लाउनु भयो कि लाउनु भएन मलाई थाहा छैन हो। सम्झीले हो भन्दै हुनुहुन्छ हो। मेरो आमा सम्झीको दाँत कति राम्रो। म पनि मान्छे त साह्रै राम्रो हो हजुर, होइन र? कस्तो सेक्सी सेक्सी देखिन्छु भन्न नमिल्ने फेरि यो बुढेसकालमा फेरि यो काउलीलाई के भएको हो भनेर भन्नुहुन्छ भन्ने डर लागिसक्यो।
खै अगाडिबाट हेर्दा के, पछाडिबाट हेर्दा के भने जस्तै छ।
के जस्तो रे हजुर?
पछाडिबाट हेर्दा करिना, अगाडिबाट हेर्दा झन्डै मरिना।
तपाईँलाई पनि ठोक्न मन लाग्यो हौ। उहाँ चाहिँ अलिक केटी केटीको लभर पनि आउँछ क्या उहाँसँग। पछाडिबाट हेर्दा प्रियङ्का चोपडा, अगाडिबाट हेर्दा बिग्रेको थौडा भने जस्तो क्या। अब चस्मै लाउनु भएको छ तपाईँको थौडै देखिन्न त म के भनौँ के, तर रिसाउने काम नगर्नुहोस् है।
पटक्कै रिसाउँदिनँ।
आज बुढी आएको छ भनेर सुस्त बोल्दै हुनुहुन्छ, सुशान्त साधु हो हो।
हो त,
त्यसो भए जान्नुहोस्, यो बुढीको डराउने मान्छे काम छैन।
धन्यवाद।
म त काउलीलाई सिधै लान्छु भन्ने मान्छेसँग मात्र टाँसिन्छु क्या त। ओहो, यहाँ हिरोहरूले मलाई नछोड्ने भयो क्या आज? लाने भयो, लाने भयो। ऊ त्यो बाटोमा आउँदाखेरि अब सुशान्तले कारमा चढाएर ल्याए हेर्नुहोस् है हामीलाई। हाम्रो निशा, हाम्रो उता सालको पातको टपरी हुने हिरो, ओहो हिरोसँग टाँसिँदाखेरि 440 भोल्टको करेन्ट लाग्यो हेर्नुहोस् है। अनि चाहिँ नि सालको पातको टपरी बनाउनु भयो, सिसौको पनि बनाउनुहोस् राजा यसपालि भनेको छु मैले। अब सिसौको नि बन्छ कि भन्ने लाग्छ। बाटोमा आएको हेर्नुहोस्, त्यो पिप्ले चोक भन्ने देश हो क्या। त्यो पिप्ले चोक किन राखा थाहा छ हजुर? थाहा छ? हत्तेरिका, पिप्ले चोकमा बसेर पनि थाहा रहन्छ भनेको किन यस्तो नेपालीहरू यसरी चुप्प लाएर बस्नु भएन क्या। पिप्ले चोक धेरै पाद्ने भएर राख रे। अनि अझ पादाइ पनि कस्तो हेर्नुहोस् है, अब लाज नमान्नुहोस्, हाम्रो नेपालको बानी कस्तो छ भने अब चाहिँ नि ढुइँ पाले चाहिँ लाज हुन्छ भन्नुहुन्थ्यो हेर्नुहोस् है। अनि चाहिँ नि विदेशमा जति हुन्छ त्यसरी पात्नुपर्छ भन्छन् है। नेपालमा फेरि लाजले पुइँ गएर एउटा कुना पात्ने ल हेर्नुहोस् है। अब पात्नै लजाएपछि अरू काम कसरी हुन्छ ल हेर्नुहोस्। अब विदेशमा गएर भाँडा माझ्न हुने, नेपालमा आफै कुखुरा पाले भयो, भैँसी पाले भयो। मैले त पर कुखुराका दर्जन पालिसकेँ गाउँमा गएर, होइन त सम्झी? सम्झीलाई थाहा छ। मेरो आमा छिटाहरू ऊ कालो चस्मा लाउने, सिमसिमे पानी र जस्किने मानी उही हो उही हो भन्नुभयो हाँची। अरे बा, कालो चस्मा लाउने तिम्रो पछि आउने उही हो उही हो उही हो उही हो। आमै आमै, हे कस्तो राम्रो रहेछौ, कपाल रहेछ खैरो, तिमीसँग माया बस्छ मेरो गहिरो, उही हो उही हो भनेर अझ थप्ने क्या मलाई त आउन्न। फेरि यो भिटनको डाइलग चोरे है मैले, म त जान्दिनँ फेरि खासै। अनि चाहिँ नि आमै अग्लै गरेर खिच्नुभयो त, मलाई त डरले नलिसाक्नु है, मलाई लाज लाग्छ क्या, म मान्छे हिरोइन नै हो भन्न मिलेन। यहाँ आउनुहोस् त तपाईँ, यहाँ आउनुहोस् त भनेको एउटा काम छ, यहाँ आउनुहोस् त। आज त गएर पनि लजाएर बस्छ मेरो आमै। यस्तो गर्मीमा पनि यस्तो बुलेटवाला ज्याकेट लाएर हेर, टोपी, ओहो के खालको टोपी रहेछ हौ यो। कपालमा त मेहन्दी हालेर कालै बनाउनु भएछ त। कालो मेहन्दीमा हाल्ने मात्रै मान्छे भेटेको छु क्या मैले आजकल। कसले बोलायो मलाई? नाइ नाइ भनेको छौ। अलि माथि समाउनुहोस् न, कस्तो तपाईँ त रोटी खाने जस्तो गर्नुहुन्छ त। यता आउनुहोस्। अघि हाम्रो चाहिने हाम्रो चेतन साहबको दाजुले क्या तिमीलाई आँखामा राखौँ राखौँ जस्तो भयो भन्नुभयो क्या। अब आँखामा राख्ने मिल्ने भयो, काखा किन राख्नु पर्थ्यो त हेर्नुहोस् त। यो साना दुईटा यो साना गेडुला आँखा अट्छ त कोही? ल हेर्नुहोस् न कुरो गर्नुभयो, तपाईँ पनि आँखा राख्नुहोस् नभन्नुहोस् त, मलाई कहाँ राख्नुहुन्छ भन्नुहोस् त।
दिलमा राख्छु ल, दिलमा, दिलमा,
हजुर सुनिन क्या, अलि बेसरी भन्नु पर्यो, यहाँ माया कहाँ भन्नु पर्यो क्या।
दिलमा राख्ने।
अरे बाफ्रे, दिलमा दिलमा राखो, दिलमै फेरि तिम्रो पिक्चर हिट हो। त्यसो भए काउली हिट हुने भयो कि क्या हो?
हुन्छ,
दिल कतापट्टि छ सब देखाउनु पर्यो।
यहाँ छ, भित्र छ, आँखामा गन्जी।
खै के हो यो सेतो लाउनु भयो? गन्जी? कुन जमानाको गन्जी रहेछ हौ?
नयाँ हो, अहिले भर्खर किनेको।
म त गन्जी हान्ने गर्थेँ, गन्जी पनि आएछ। आमै नि तपाईँ पनि एउटा दाँत छैन रहेछ त,
सबै छ, बत्तीसवटै छ।
32वटै छ। त्यसो भए तपाईँको बुढीले कम के खानु हुँदो रहेछ क्या? किन भन्नुहोस् न, अब यो काउली बढी बोल्छु भन्नु होला, माफी चाहन्छु। मेरो त यो दुईटा दाँत बुढाले मर नमान्ने झम्मै के खाँदा दुईचोटि के खाएको दुईटा दाँत फक्न गयो। हेर्नुहोस् है, मलाई पऱ्यो आपत।
बुढो के रक्सी खाने थियो क्या?
बुढा रक्सी खानेले मात्र के खान्छ नि त?
बढी त्यसरी खान्छ।
होइन, तपाईँले बुझ्नु भएन, रक्सी नखानेले के खान्छ भन्नुहोस् न। अनि म पनि लौ त के को भनेर वाम्मै किस खाएको, बुढाको दाँतै झरेन। ल हेर्नुहोस्, किन होला भनेर बुझ्न सकिनँ क्या, त्यही भएर तपाईँ पनि झरे खायो कि भनेर सोधेको।
मेरो झरेको छैन।
यतापट्टि त आधा भएछ त दाँत।
अब पुकार खान्न, चुरोट पनि खान्न,
के पुकार खानुहुन्थ्यो कि सुर्ती? खैले चुरोट खान्छौ कि दाँतै कालो देखियौ मैले त।
मैले चुरोट खानिरहेको छैन,
खानुहुन्छ? टोपी बाङ्गो नलाउनु सुहाएन। हो स्याबास, काउली सस्तो भयो नि खानुहुन्छ भन्नु भएको छ। म सोध्छु काउली कतिको खानुहुन्छ? यसरी हो मेरी आमै, म पनि गमक्क परेर बसेको छु, मलाई खानुहुन्छ भनेर। अब यही ज्यानलाई पनि खाएपछि कति दुब्ली हुम्ला त म, भन्नुहोस् त।
दुब्लो छैन, ठिक छ,
अनि तपाईँको यो च्याफु पनि दुईटा भएछ, यो दुईटा पनि मान्छेले दुईटा बिहार्छ भन्छन् क्या, हो त?
एउटै हो।
मेरो बुढाले त दुईटा बिहा देखाउनु हैरान लाग्ने। डिभोर्स दिने? खै डिभोर्स दिन पनि नमान्ने, म त जेठी परेँ त हजुर। यो कान्छीलाई मुद्दा हाल्नु पर्यो क्या। अब चाहिँ नि जेठीमाथि कान्छी आएपछि ठ्याङ्गै मुद्दा हालिदिनुहोस् है हजुर। अदालतमा जाने, तपाईँ चाहिँ बिहा नगर्नुहोस्। भुँडी पनि कत्रो ठुलो बनाएको हौ, मान्छे पनि साह्रै राम्रो ठुलै रहेछ भुँडी, एक्लै मात्र नगनगनाउ ल्याउन यता बुढी क्या, साइटा बुढी पनि हुन पर्यो क्या नि,
बुढी यहाँ छ नि घरमै।
घरमै हो। त्यसो भए एउटा कुरा भन्न मन लाग्यो।
भन्नु
ओहो रातै गाला बनाउनु भयो त, डर लाग्यो क्या हो?
छैन, डर के डर हुनु
डर छैन?
छैन।
फेरि कसले बोलायो हजुर? ओहो आइ, ओहो प्या प्या पो बनाउनु भयो त। म त कस्तो पारेर चाहिँ नि मेरो मौसी राज झ्याइ झ्याइ बिहा भएको सम्झेँ क्या, कठै भएर। अब त उमेर पनि गयो, कसले बिहा दियो र, त्यसै टाँसियो यस्तै यो जिन्दगी। साइड साइडमा।
हाला रहेछौ काली, तिम्रो बुढी घरमा छिन्, मलाई लैजाऊ यसै पालि। जाऊ, मक्ख परेर हेर जानुहोस्, म जान्न पहिला।
लान्न म,
लान्न आउनुहोस् ल, आउनुहोस्। मलाई नलाउने, म नलाने, म कति नराम्री छु र?
लान्न म, एउटा दुईवटा नचाहिने मलाई, एउटा भए हुन्छ, एउटा भए हुन्छ, दुईवटा नचाहिने।
हजुर, जेठीसँग डिभोर्स गरे मात्रै जान्छु, नत्र जान्न। नियम कानुन कडा छ त,
डिभोर्स गर्दै गर्दिनँ।
गर्दिनँ। त्यसो भए जानुहोस्, मलाई पनि चाहिएको छैन। कसलाई रोक्ने होला? यो छिटोलाई लान्छु म त। यो दुईटामा कसलाई लगाउँ? दुईटै अन्त साह्रो यता जुनुको उठौँ, जुनुको उठौँ। यस्तो हेमसम्म भएर डराउने म। ओहो, केटाको जोस हेर न, अलि भुवाट भुवाट हिँडौँ न यसरी।
म त पहिला अगाडि हिँडिदिने हो नि त,
हजुर,
अगाडि गइदिने परे।
यो हातमा के लगाएको?
यो बाला भन्छ यसलाई, बाला
दारा? म त दारा भन्ने सुनेर क्या, बाला पनि कस्तो सानो सानो डल्ली रहेछ नि त हौ।
मान्छे अनुसारको हो।
मान्छे डल्लो भएर लाउनु भएको, अनि बुढी पनि डल्ली नै होला नि त्यसो भए।
बुढी छ जस्तो छ र मेरो।
हजुर, खोइ म बिचमा उभिन्छु क्या छिटाहरू।
यसो
ल ल, हामीलाई पनि सुहाउँछ होला हौ छिटाहरू। ओहो, सुहायो बाबु, किन लजाएको? सिधा के
यो फोटो चाहिँ सबै डिलिट गर्ने हजुर।
यहाँ फोटो। ओहो, के बुढी अमेरिकामा छिन् कि क्या हो?
त्यस्तो बुढीसँग बस्नु परेको छ,
के भनेको राजा?
यस्तो बुढीसँग बस्नु परेको छ, फोटो डिलिट गर्नु होला।
बुढी भयो नि मेरो दाँत चाहिँ राम्रै छ क्या,
दुईटा चाहिँ राम्रो रहेछ।
अरू त भने पनि छैन देखिने यही दुईटा त, अरू सबैको सेतै छ नि त, मेरो मात्र कालो भएर त मन पराउनु भएको। अलि यता आउनुहोस् त, यो दुईटा छिटामा कुन चाहिँसँग जाने होला क्या म? यो छिटोसँग कहाँ हो राजा घर?
त्यही हेटौँडै हो।
यो एउटा पिप्ले चोक त होइन नि,
पिप्ले होइन,
किन होइन?
घरै पिप्ले होइन, त्यही भएर।
खै पातलो मान्छेले धेरै पात्छन् भन्छन्, म त थाहा छैन क्या, हो कि होइन?
होइन होला।
होइन भने सबसे बढी पात्ने जस्तो देखिन्छ। ऊ मोटो मान्छेले त पात्दैनन् रे, ज्यानमै हराउँछ त के हराउने छ?
सुन्ने गरी चाहिँ पात्दैन,
हजुर,
सुन्ने गरी चाहिँ पात्दैन होला।
त्यही त भन्ने छु त, शरीरमा हराएपछि कसरी टुइकाउने हो फेरि? नाम के हो?
कमल मणि।
कमल मणि। अझ मणि कहाँबाट आयो यहाँ? दुईटा नाम हो,
हजुर,
कमल पनि रहेछ मणि पनि रहेछ, पछाडि के हो?
कमलमणि कौशिक।
कौशी।
हजुर।
अब मणि भनेर बोलाउँ कि कमल भनेर बोलाउँ कि कौशी भनेर बोलाउँ? कौशी काउली रे। ल, कमल र काउली मिल्ला जस्तो छ होइन? बन्दा बन्दा आउने डल्लो छ म भन्दा के।
तिम्रो मनमा के छ काउली बुढी, प्याच यहाँ खोलौ। तिम्रो मनमा के छ काउली बुढी, प्याच यहाँ खोलौ। साँच्चीकै यो मान्छे मन परेको भए के को कौसिनी काले भनेर बोलाउ।
कोही कोही पोथी भन्छन् तिमी भन भाले, अरे कोही कोही पोथी भन्छन् तिमी भन भाले, मान्छे काले काले तर साह्रै दिलवाले।
अह तिमीले माया गर्छ कि गर्दैन हामीले हेर भित्रैदेखि सुँग्नुपर्छ। तिमीले माया गर्छ कि गर्दैन हेर तिम्रो मनैदेखि सुँग्नुपर्छ।
सुँग्ने र भन्नुहोस् त, माया पनि सुँग्न पर्छ त।
पुरा भन्न देऊ न, पुरै भन्न देऊ न।
हजुर, माया पनि
तिमीले हामीलाई माया गर्छ कि गर्दैन तिम्रो मनैबाट सुँग्नुपर्छ। तिमीले मलाई भाले भन्यौ काउली बुढी, भाले हुनलाई त तिमीलाई ठुङ्नुपर्छ।
यता आउनुहोस्,
हो कि केटा हो?
केटाहरूलाई त्यसरी चम्काउने हो?
धेरै आइरहेछ त।
अब हेरेर त केही त भन्नु पर्यो के अरे। बिचमा किन करायो सानो सानो भाले, हेर्नुहोस् है, बिचमा किन करायो सानो सानो भाले,
कुरा गर्यौ तिम्रो कुराले सबैको मन छुन्छ नि, तिमीले कुरा गर्यौ तिम्रो कुराले सबैको मन छुन्छ नि। मलाई सानो भाले भन्यौ, सानो भाले भनेको सागिने हो, सागिने भाले कडा हुन्छ नि।
यता आउनुहोस् है। जति बन्दा भने पनि यही काउली चाहिने, हेर्नुहोस् है, जति बन्दा भने पनि यही काउली चाहिने। ल हेर्नुहोस् है, होइन होइन भोलि होइन क्या राजा, एकछिन त अब शान्त शान्त मोडमा पनि भन्नु पर्यो नि त। जति बन्दा भने नि काउली कहाँ पाइने, जति बन्दा भने पनि काउली कहाँ पाइने, भाले जति सिँगार सिँगार गरे पनि लास्टमा पोथी नै चाहिने। ल हेर्नुहोस् है, अब पोथी नभए हुन्न, अब घरमा गृहस्थी गर्ने पोथी, काममा जाने पोथी, अझ गाली गर्ने पोथीलाई लाउँछु ल त। हामी पनि कम त होइन क्या, होइन त काले? अब त अहिलेबाट त काले भनेर बोलाउनु पर्यो नि त।
काउली बुढीले आज आएर कुरा गर्यो बेग्लै, काउली बुढीले आज आएर कुरा गर्यो बेग्लै, तिमी पनि भाले भएन भने बस्न सक्छौ एक्लै?
जति मान्छे छन् मेरै दिलमा पस्छन्, हेर्नुहोस् है, जति मान्छे छन् मेरै दिलमा पस्छन्। भाले काउ यो के भन्छन्, होइन होइन बिर्स्या होइन क्या, ल हेर काउलीले बिर्स्यो भन्नुहुँदो छ।
चस्मा खोल्यो आँखा देख्दैन कि ठानेर, चस्मा लाउँदा त यति ह्यान्डसम छु, चस्मा लाउँदा ह्यान्डसम देखेर तिमी ढल्ल कि भनेर चस्मा लागे।
यस्तो मोटो मोटो त जहाँ पनि पाइन्छ, हेर्नुहोस् है, यस्तो मोटो मोटो मान्छे त जहाँ पनि पाइन्छ। पुरा नगर काउलीलाई यस्तै सिलिम ज्यान चाहिन्छ। अब सिलिम बन्न पर्यो।
थाहा छैन काउली बुढी तिम्रो मनमा कस्तो छ, थाहा छैन काउली बुढी तिम्रो मनमा कस्तो छ, सिलिम पो खोज्न थाल्यो, मोटेहरूसँग वाक्क भएको जस्तो छ।
अब तिमी राम्रो भए त तिमीसँगै मक्ख हुन्थ्यो क्या र। उसले त लोयो भने पनि दोधारमा पार्ने जस्तो, हेर्नुहोस् है, यो गुन्यो पनि उडिया छ, नजानुहोस् न। उसले त लोयो भने पनि दोधारमा पार्ने जस्तो, मान्छे पनि कस्तो चिमटेरै मार्ने जस्तो भन्न नमिल्ने। मायाले मार्ने हो, जानुहोस् सिद्ध्याउनुहोस्। मैले सिद्ध्याउने काम के गर्नु त्यस्तो, मलाई त सिद्ध्याउन आउनु हजुर है, होइन सन्धि राजा?
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।